हजुर, लसो फ्याफुल्ला दर्शक नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा पासाङ लामा, डोल्मा लामा युट्युब च्यानलबाट सदा चाहिँ आज पनि उपस्थित भइसकेकी छु। दर्शकवृन्दहरू, हामी नेपालीहरूले मनपर्ने सिरियल कान्छी भाग 159 को रिभ्यू भिडियो लिएर स्वीकार्नुहोला। दर्शकवृन्दहरू, लागौँ आजको विषयवस्तुतिर। आज भने सुरुमै हाम्रो सागरजीले प्रिया, जुनी र माने काकालाई त्यहाँबाट निकालेर, बाँधिराखेको ठाउँबाट निकालेर अब खाल्टो खनेर हिलोमा गाडेर मार्ने प्लानिङ गर्दै हुनुहुन्छ भने बाहिर कान्छीजीलाई उठ बुढो यिनीहरूलाई उता लगेर अब खाल्टोमा गाड्यौँ, गाडेर कुहाएर सडाएर मार्दा बल्ल तिमीहरूले चाल पाउँछ बुझ्यौ भन्दै थर्काउँदै हुनुहुन्छ भने त्यत्तिकैखेर बाहिरबाट ठुलो एकजना मान्छेले ढोकामा लात्ता हानेर भित्र छिर्नुहुन्छ र के हुँदैछ यहाँ, के हुँदैछ यहाँ भनेर थर्काउनुहुन्छ। कान्छीजी चुप्प लाएर बस्नुहुन्छ भने सागरजीले भन्नुहुन्छ, यिनीहरूले सानोतिनो गल्ती गरेको थियो अनि त्यही भएर यसरी बाँधेर राखेको हजुर भन्नुहुन्छ भने थर्काउँदै त्यसै सानो सानो गल्ती गर्यो भन्दैमा यसरी अर्कालाई बाँधेर राख्नुहुन्छ भनेर निकै ठुल्ठुलो स्वरमा ठुल्ठुलो आँखा हेर्दै थर्काउनुहुन्छ। सागरजीले पनि कान्छीजीले पनि भन्नुहुन्छ, तपाईँ को त्यसै हाम्रो घरमा फोरेर घर फोरेर भित्र आउनुहुने, तपाईँ चाहिँ को? यिनीहरूले हाम्रो जिन्दगी बर्बाद गर्न लागेको भएर हामीले बाँधेर राखेको, यिनीहरू यस्तै सधैँ भोग्न लायक मान्छे हो भनेर भन्नुहुन्छ भने उहाँहरू जस्तो मान्छेलाई बाँधेर राख्न तिमीहरूलाई लाज लाग्दैन, चुप लाग केटी भनेर झन् ठुल्ठुलो स्वरमा थर्काउनुहुन्छ। र उहाँले आफ्नो परिचय पनि दिनुहुन्छ ठुल्ठुलो स्वरमा हाँस्दै, मेरो नाम विध्वंस हो, दुःख परेको मान्छेको लागि म भगवान हो, देवता हो भने मेरो नाम विध्वंस हो भन्दै हाँस्नुहुन्छ। र कान्छीजीले पनि नाम चाहिँ विध्वंस रहेछ, देवता रे आफूले आफूलाई, यिनीहरूको बारे हामी जे गर्छ हामी आफै गर्छ, तपाईँ जानुहोस् यहाँबाट भन्नुहुन्छ भने चुप लाग केटी, विध्वंसले जे सोचेको छ त्यही हुन्छ भनेर सुरुमा प्रियाजीको मुखको पट्टी खोलिदिनुहुन्छ र जुनेलाई खोलिदिनुहुन्छ भने प्रियाजी गएर जुनेलाई खोलिदिनुहुन्छ। दर्शकवृन्दहरू, आज भने यो एपिसोडले निकै छुट्टै मोड लिएर आएको छ भने छोडेर तिनैजना लिएर बाटोमा जाँदै हुन्छ। जुनेजी र प्रियाजीले विध्वंसजीको झोला भिर्नु भएको हुन्छ भने यो झोला म आफै भिर्छु, छोरी मान्छेलाई यसरी बोक्नु दिनुहुन्न भनेर निकै दया देखाउँदै बोल्नुहुन्छ भने प्रियाजी र जुनेजीले हामी आफै बोक्छौँ, हामी आफै बोक्छौँ भनेर जानुहुन्छ। र बाटैमा छेकेर माने काकाले त्यो सागरको सन्तानले म आफै ठिक पार्थेँ, एकछिन बसेको भए मैले धागो आफै चुडाएर प्रातप्रुत पारेर आफै फुस्केर तिनीहरूलाई ठिक पार्थेँ, तर तपाईँ आउनुभयो, ल तपाईँलाई धेरै धेरै धन्यवाद भनेर भन्नुहुन्छ। र विध्वंसज्यूको बारे के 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 सोध्नुहुन्छ। अनि त्यत्तिकैमा माने काकाले आफ्नो परिचय दिनुहुन्छ। सात गाउँले मानेको मान्छे म माने हो भनेको त तपाईँ पनि म भन्दा कम त नरहेछ है, तपाईँले चाहिँ यसरी कसरी थाहा हुन्छ भनेर सोध्नुहुन्छ भने मेरो त एकचोटि मुटुमा चसक्क हुन्छ, एकचोटि चसक्क भयो भने नराम्रो घटना घट्यो भन्ने सङ्केत हुन्छ र दुईचोटि चसक्क भयो भने राम्रै घटना हो घट्यो भन्ने थाहा हुन्छ र यस्तो कुरा सबैमा हुँदैन। अनि मलाई त्यो घटना घट्ने साथ बिहानै थाहा हुन्छ, यता हेर भनेर त्यसरी हेरेपछि त्यो बाटो सरासर गएपछि ठ्याक्कै थाहा पाउँछु मैले, अनि त्यो ठाउँमा घटना घटेको ठाउँमा पुगिहाल्छु, यी देख्नु भयो नि आज पनि तपाईँहरूकोमा आइपुगेको भनेर भन्नुहुन्छ भने माने काकाले निकै तारिफ गर्दै हो त नि हो ल अब जाऊँ हाम्रो घरतिर भनेर जानुहुन्छ। केटी दुइटाले मन पराएको जस्तो गर्नुहुन्छ हाम्रो विध्वंसजीलाई भने माने काकाले पनि मन पराएको हुन्छ। यत्तिको ज्वाइँलाई चाहिँ मेरो छोरी दिनु पाएँ, अब जुनीलाई नि फकाउनु पटाउनु भनेर सल्लाह गर्नु पर्ला। यस्तो राम्रो मान्छे विध्वंसजीसँग मेरो छोरीलाई बिहा गरिदिनु पाएँ मलाई आनन्द हुन्थ्यो, मेरो छाती फुलेर नाम्ला जत्रो हुन्थ्यो भनेर निकै सपना सजाउँदै बस्नुहुन्छ भने उता जुनीले पनि सम्झिन्छ आफूलाई माया गर्नुभएकोहरू छोडेकोहरू। र आज प्रियाजीसँग घुम्न जाने भनेर भन्नुहुन्छ भने जुनी पनि आफू पनि जाने भनेर भन्नुहुन्छ। र मणि काकाले नि यो प्रियालाई त के थाहा छ र मेरो छोरी जुनीलाई पो थाहा छ यो ठाउँको नाम, यहाँ जन्मेको त भनेर भन्नुहुन्छ भने म घुमाइदिन्छु भनेर दुईजना हाना हानाउँदै आउँदै विध्वंसजीसँग दुवैजना केटीहरू घुम्न जानुहुन्छ माथि डाँडामा। जुनेजीलाई भोक लाग्यो, चना चटपट खान जाने, खुर्चीमा बस्न जाने भन्नुहुन्छ भने प्रियाजीले चाहिँ यतै जङ्गलमा बस्ने भनेर सल्लाह गर्नुहुन्छ। र विध्वंसजीले पनि कुरा मिलाउँदै प्रियालाई पैसा दिएर पठाएर, जुनेलाई पैसा दिएर पठाएर चना चटपट लिन पठाउँछ। र प्रियासँग मनको कुरा खोल्नुहुन्छ, म तिमीलाई यति धेरै मन पराउँछु, देख्ने साथै खै के के भयो के के, तर मैले आजसम्म केटी मान्छेको नजिकमा परेको छैन, खै एक्कासी भनेर भन्दा भन्दै जुने फेरि चना चटपट दोकान बन्द रहेछ भनेर रित्तै आउनुहुन्छ फर्केर। अघि दुवैजनालाई बोल्दै नबोलाई, तिमी दुइटा नबोलाई, उता फर्के उता फर्के भनेर उता फर्काएर राखेको मान्छे दुवैजना कुरा गरेर बस्नुभएको देखेर जुनी आएर बिचमा बसेर तिमीलाई नबोल भनेको होइन, किन बोलेको, किन फर्केको भनेर सोध्छिन्। फर्केको छैन, तिमी आइन ढिलो भयो भनेर सोध्नु मात्रै खोजेको थिएँ, तिमी सोध्नै नपाई तिमी आइपुग्यौ भनेर भन्नुहुन्छ प्रियाजीले पनि। दर्शकवृन्दहरू, दुवैजना केटीहरू विध्वंसजीसँग सुन घरको खानाले झपक्क लागेर आउनुभएको देखेर सायद पैसा लाग्यो होला, एकतर्फी मायामा डुबिसक्नु भएको छ। अनि दुवैजना अब फर्केर गएर जानुहुन्छ। मोमो खानु जाऊँ भन्दाखेरि तिमी मोमो खाएर आउन त मलाई मोमो मन पर्दैन भन्दा घरमै गएर केही बनाएर खाने भनेर विध्वंसजीको कुरा सुनेर फर्केर आउनुहुन्छ। आज भने सधैँसँगै सुतेर हरेक कुराहरू 15 भुँडी ओकालेर बोल्ने साथी दुईटा विध्वंसजीको कारणले जुनीले तिमी एक्लै सुत, म यहीँ सुत्छु, तिमी उता एक्लै सुत, मलाई टाउको दुख्या भनेर बहानी पार्छन् र विध्वंसजीको सपना देख्न थाल्नुहुन्छ भने प्रियजी पनि विध्वंसजीको सपना देख्न थाल्नुहुन्छ। र दुवैजनाको बिचमा तँलाई के भयो भन्दाखेरि जुनीजीले मैले विध्वंसजीलाई एकदम मन पराउँछु, म अब मनको कुरा भन्छु भनेर भन्नुहुन्छ भने प्रियाजीले ए आमा नि यसले पनि मन पराइसकेछ भनेर मनको कुरा केटीले खोल्नुहुन्न, नराम्रो सोच्छ, तिमीले भन्दै नभन् भन्नुहुन्छ। ल ल ल तिमी आज चाहिँ खोल्दिनँ तैँले खोल्दिनँ, तिमी आज चाहिँ 7 बजीसम्म सुत है, बिहानै उठ्नु पर्दैन भनेर जुनीले भन्नुहुन्छ। ल हस् हस् भनेर जानुहुन्छ। भने प्रियाजी बिहान छिट्टै उठेर विध्वंसजीलाई चिया बनाएर लानुहुन्छ। विध्वंसजीले पनि निकै मनको कुराहरू खोलिसक्नु भएको हुन्छ। ओहो आज त तिमीलाई उठ्ने बित्तिकै देख्न पाएँ, तर मैले यस्तो भन्दा तिमीलाई नराम्रो त लागेको छैन नि है भनेर के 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 सोधेर बस्नुहुन्छ। भने उता सन्तोष दाईको घरमा मितिनीज्यू आउनुभएको छ। चन्द्र बाउजीको आमा र मितिनी झपक्क सुन लाएर अनि चन्द्र बाउजीको मितिनीले सन्तोष दाईलाई हेरेर निकै मन पराएको जस्तो आँखाले हेर्छन्। ओहो मितिनीज्यूले कति राम्रो बुढा पाएछ, बुढा चाहिँ कति राम्रो पाएछ भन्दै एकतर्फी एक नजरले खोलेर हेर्नुहुन्छ। अनि यति धेरै फलफुलहरू लिएर काखमा राखेर देखाएर खाने, भित्र लगेर नखाने, भित्र राल चुहाउने मान्छे छ भन्दै चन्द्र बाउजीले बुवा र आमालाई निकै खसालेर बोल्दै सबैजनाले नङ्लाभरि फलफुल खाइसक्नुहुन्छ। त्यतिकैमा कान्छीजीको आमा बाख्रालाई घाँस हाल्ने भनेर बाहिर निस्किनुहुन्छ भने मलाई आगाए तपाईँ आमा खानुहोस् यति चाहिँ, आमाले खानुभयो भने मलाई आगाउँछु भनेर सासु आमालाई फलफुल दिनुभएको देख्दा सन्तोष दाईको आफ्नो जन्म दिने आमा आँखाभरि आँसु लिएर फर्केर कुनामा गएर रुनुहुन्छ। बुवाले नजाऊ भनेको त हो नि तिमीलाई कान्छीकी आमा, तिमी आफै किन गएको त भन्दा म तिमीलाई त्यहाँ जान्छु भनेर गएको हो त, म त बाख्रालाई घाँस हाल्नु पो जान लागेको भनेर भन्नुहुन्छ। बिचरा बुवा र आमा दुवैजना रुनुहुन्छ। ठेउको तिमी नरौन भन्नुहुन्छ। र आमाले आजसम्म यो सन्तोषले मलाई कहिले पनि खुसी दिएन, कहिले पनि सुख दिएन, जहिले रुवायो भनेको सुनेको थिएँ। आमा बुवाले भनेको आमा बुवाको मन दुखायो भने कहिले भलो हुँदैन रे, मुखबाट फुस्किहाल्यो हेर कान्छीकी बुवा यसलाई कहिले पनि भलो हुँदैन, यो कुन दिन दुःख पाएर कमदङ्ग खाल्टोमा पर्छ भनेर भन्नुहुन्छ भने सन्तोष दाई आएर बुवा आमालाई फकाउनुहुन्छ, थर्काउनुहुन्छ। त्यहाँ मितिनीहरूको छेउमा अलिक खुसी भएर हाँसेर मित्र दाँत देखाएर बोल्ने, हाँस्ने, मलाई बेइज्जत नगर्ने, अलि राम्रो राम्रो लुगा लाउने, हेर कटु लाएर बसेको भन्नुहुँदा बुवा रुँदै छोरा तिमीले मलाई खुसी भएको हामीलाई हाँस्ने कुरा के गरेको छौ र तिमीले जहिले आँसु खसालेको छौ, हामी कसरी हाँस्नु, तिमीले जस्तो नाटक पार्न सक्दैनौ भनेर भन्नुहुन्छ रुँदै। त्योपछि आएर हाँस्नु भन्नुहुन्छ। मितिनीज्यूले चन्द्र बाबुभित्र जाने बेलामा हातभरि पैसा गनेर मिच्चुलाई दिनुहुन्छ सन्तोष दाईलाई, छुनु हुँदैन भन्थ्यो, अहिले मोडलको जमानामा छुने त केही हुन्न भन्नुहुन्छ। दर्शकवृन्दहरू, यता कान्छीजी र सागरजीले विध्वंसजीलाई आफ्नो मान्छे लिएर त्यसरी राम्रोसँग कुरा मिलाएर तिनीहरूलाई छुटाउनु भएको रहेछ भने प्रियाजीलाई मन पराइसकेर अब मेरो समस्याहरू छ। अब दर्शकवृन्दहरू, आजको एपिसोडमा कान्छीको बुवा र आमा रोइरहनु भएको देखाउनु भएको छ भने यता सन्तोष दाईको बुढाबुढी निकै खुसी हुनुभएको छ। यता कान्छीज्यू र सागरज्यू पनि आफूहरूले निकै चाहनु भएको पाइलामा सफलता मिलेको कारणले निकै खुसी देखिनु भएको छ। प्रियाजीले पनि आफूले मन परेको जस्तै धनी मान्छे, धनियाट्ट मान्छे देखेर सागरजीसँग मेरो सबै सम्पत्ति, मेरो आधा अंश लिएर अनि बल्ल हामी एक हुनेछौँ भन्दै भन्नुहुन्छ भने त्यस्तो कुरा त म त चुट्की बजाएर ठिक पारिसक्छ, यस्तो सानो छ भनेर विध्वंसजीले भन्नुहुन्छ भने ढुक्क भएर आफ्नो हातले चिया पिउनुहुन्छ। त्यतिकैमा जुनीजी आइपुगेर आँखा टल्ला परेर हेर्नुहुन्छ, यसले त अघि नै ल्याइसकेछ भनेर भने दर्शकवृन्दहरू, आजको एपिसोड यतिकैमा समाप्त हुन्छ। अर्को भागमा के कस्तो मोड लिएर आउँछ भन्ने बारे तपाईँहरूको समक्ष लिएर आउने नै छु। त्यतिन्जेलको लागि छुट्टिन चाहन्छु। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ सपोर्ट गर्न नभुल्नुहोला। तपाईँहरूलाई के कस्तो लाग्छ, जिज्ञासा, मनमा लागेको कुराहरू कमेन्ट बक्समा लेखेर राख्नु नभुल्नुहोला। सम्पूर्णको जय होस्, जय होस् हाम्रो वरिष्ठ कलाकार आशा खड्काजीको जय नेपाल। थुचेचे।